सभाध्यक्षज्यू, आदरणीय गुरुज्यूहरू, सम्पूर्ण उपस्थित व्यासमा आसीन महानुभावहरू र सम्पूर्ण उपस्थित पण्डित सम्मेलनमा सहभागी हुन आउनुभएका, देशभरिबाट आउनुभएका पण्डितज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन। र राष्ट्रिय धर्मसभाले तेस्रो पण्डित सम्मेलन आज कास्कीमा जुन भव्य रूपमा मनाउन पाइरहेको छ, यो सौभाग्य हामी सबैलाई छँदैछ। तर किन उद्देश्यहरूले पण्डित सम्मेलन भइरहेछ र अहिले हामी तेस्रो सम्मेलनसम्म आइपुग्दाखेरि हामी कस्तो अवस्थामा पुगेका छौँ भन्ने विषयमा म संस्थाको तर्फबाट केही कुरा राख्न चाहन्छु। हामीले कलियुगमा सङ्गठन चाहिन्छ भनेर अरूलाई पढायौँ, तर हामी कुन संस्थामा सङ्गठित हुने, कुन विधानमा सङ्गठित हुने र कस्तो किसिमको सङ्गठन बनाएर धर्म रक्षा गर्न सक्छौँ भन्ने कुरामा हामी आफैले जानेनौँ। जसको कारण हामीले आफूले आफूलाई राम्रो भन्दा भन्दै पनि हामी यो युगका धर्मनिरपेक्ष मुलुकका नागरिक हौँ। पुर्खाले र ऋषिहरूले, हाम्रा पुर्खाहरूले बचाएर ल्याएको संस्कृतिलाई रक्षा गर्न नसक्ने नागरिक हौँ। हाम्रै पालामा यो देशमा धर्मनिरपेक्ष मुलुक घोषणा भएको छ। हामी देश छोडेर अर्को ठाउँमा जान सक्दैनौँ, किनकि अर्को ठाउँमा धर्म सापेक्ष सनातन हिन्दू राष्ट्र सापेक्ष मुलुक अर्को भूमि छैन, यो संसारमा त्यस्तो कुनै देश छैन। त्यही भएर लाचार भएर हामी यही देशमा बसिरहेका छौँ। र यो बसिरहँदाखेरि यो पण्डित सम्मेलन, आज र भोलिको पण्डित सम्मेलनले शास्त्रमा लेखेका कुराहरू आएर माइकमा भनेर सुनाउनुभन्दा त्यो किताब पढेका सबै व्यक्तिहरूलाई थाहा छ। त्यो किताब जोसुकै अक्षर चिन्ने व्यक्तिहरूले पढ्न सक्नुहुन्छ। तर ब्राह्मण भएर ब्राह्मणको कर्मबाट पदच्युत भएका, क्षेत्रीय भएर क्षेत्रीको कर्मबाट पदच्युत भएका, वैश्य भएर वैश्यको कर्मबाट पदच्युत भएर संसारमै आज लाजमर्दो स्थितिमा हाम्रो मुलुकलाई पुर्याउन सक्ने, पुर्याइसकेका व्यक्तिहरूको नयाँ रूपले विश्लेषण, नयाँ रूपले संश्लेषण र नयाँ कार्यदिशा बनाएर कसरी पण्डितहरू साँच्चै समाजको अगुवा भएर सबै व्यक्तिहरूलाई सङ्गठित गरेर धार्मिक शक्ति केन्द्र स्थापना गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित होस् भन्नेमा हामी चाहन्छौँ। सम्भवतः कार्यपत्र पनि आउँछ, कार्यपत्र पनि यिनै विषयको वरिपरि आउँछ, किनभने हामीले शास्त्रका कुरा भन्दा भन्दै दिनचर्या बिग्रिँदै गयो, समाजले धर्म संस्कृतिका प्रति रुचि राख्न छोड्यो, जसले गर्दा आज यो मुलुक गौरवमय रूपमा हामीले भोट हालेर पठाएका प्रतिनिधिहरूले नि धर्म नमान्ने मुलुकको रूपमा संविधान लागू गरेर त्यो संविधान हामी मानेर आज मन खुम्च्याएर चित्त दुखाएर बाँचिरहेका छौँ। अब हाम्रो पालामा बिग्रिएको त्यो परम्परा, हाम्रो पालामा बिग्रिएको त्यो संविधान हामीले नै फेरि सच्याएर पुनः त्यसलाई जस्तो हुनुपर्ने त्यस्तै बनाउने कार्यभार हामीले पहिलो जिम्मेवारी उठाउनुपर्छ। साँच्चै समाजका पण्डितहरूले धर्म सापेक्ष बनाएरै छोड्ने सङ्कल्प लिए भने यो मुलुकमा जे पनि हुन्छ। यदि पण्डित समाज लाखौँको रूपमा अल नेपाल सङ्गठित भएर एउटा छाता सङ्गठन बनाएर सम्पूर्ण सङ्घ संस्थाहरूलाई एक ठाउँमा राखेर पण्डित समाजले भनोस् आजबाट हामी मरण गर्दैनौँ भन्यो भने कुनै नागरिकको नाम आउँदैन। पण्डित समाजले भनोस् आजबाट तिमीहरूको लास उठाउँदैन भन्यो भने कुनै समाजमा लास उठ्दैन। पण्डित समाजले आफूले आफूलाई कायर मान्ने होइन, आफ्ना छोराछोरी र सन्ततिलाई कायरताको इतिहास सिकाउने होइन। साँच्चै पण्डित समाजले धर्मको लागि भगवान्सँग डराएर मन्त्र शक्तिको भरमा बाँच्छु भनेर सङ्कल्प गर्ने हो भने हामीले चाहेको 35 दिनमा धर्म सापेक्ष हुन्छ। तर आज आश्रममा बसेका गुरुहरू, आश्रमको नेतृत्व गर्ने धर्मगुरुहरू र समग्र पण्डित समाज साँच्चै धर्म सापेक्ष बनाउन चाहँदैन। चाहन्थ्यो भने यदि धर्म निरपेक्ष भएको भोलिपल्ट सारा पण्डितहरू, सारा धर्मावलम्बीहरू रोडमा हुन्थे, आफ्नो कोठामा बसेर कर्मकाण्ड गरेर हिँड्दैनथे। धर्म नमान्ने जोसुकैको घरमा गएर कर्म गर्नु पनि पाप हो। साँच्चै जाँडसी चुरोट बिडी जे जस्ता खान नहुने खानाहरू खाँदाखेरि पाप लाग्छ भने जस्तै धर्म नमान्ने व्यक्तिको घरमा गएर कर्मकाण्ड गरेर गएको त्यो दक्षिणा पनि पाप लाग्छ। साँच्चै भन्यो भने धर्म संस्कृति बिगारेको पनि धार्मिक गुरु र पण्डितहरूले हो, यसलाई सच्याउने पनि धार्मिक गुरु र पण्डितहरूको जिम्मेवारी हो। यो दुई दिनमा शास्त्रका कुरा सुनाएर हामी युवाहरूलाई चित्त बुझ्दैन। हामीलाई साँच्चै त्यस्तो नेतृत्व चाहिएको छ जसले साँच्चै धर्मलाई धारण गरेर लड्न सकोस्, हिँड्न सकोस्, चल्न सकोस्। हामीलाई गुरुहरूलाई एक ठाउँमा बसेर नेतृत्व दिए हुन्छ, गुरुहरूले भने हुन्छ, हामी सबैको साझा सङ्गठन त्यो हो, त्यो सङ्गठन, त्यो संस्था, त्यो विधानभित्र बसेर तिमीहरूले काम गर, हामी साथ दिन्छौँ, हामी हाम्रो ठाउँबाट सकेको साथ दिन्छौँ भनेर गुरुहरूले उद्घोष गर्नुहोस्। 35 दिनभित्र धर्म सापेक्ष मुलुक हुन्छ। धर्म विरोधीहरूलाई यो मुलुकबाट पठाउन धेरै समय लाग्दैन, तर हामी कायर।
दिउँ। आज साँच्चै भन्यो भने बाहुनको कोख, बाहुनको कोखै दूषित छ, जसको कारणले बाहुनकै कोखबाट निस्केकाहरूले धर्मलाई नष्ट गरे। मिठा कुरा गरेर अब धर्म सापेक्ष हुँदैन। संविधान बनिसकेका छ, देशी विदेशीको ठुलो लगानीबाट संविधान बनिसकेका छ। संविधान बनाउनुभन्दा अगाडि गर्नुपर्ने आन्दोलन नगर्नु हाम्रो दुर्भाग्य हो। अब हामीले फेरि आन्दोलन गर्दा त्योभन्दा चर्को मूल्य चुकाउनुपर्छ। हामी धर्मको नाटक गरेर पेसाको रूपमा बाँच्ने हो भने मलाई भन्नु केही छैन। साँच्चै धर्म सापेक्ष गर्ने हो भने यो दुई दिनको पण्डित सम्मेलनले भनोस्, कास्की उदाहरण बनोस्, 75 जिल्लामा कास्कीले भनोस्, सारा धार्मिक सङ्घ संस्था एक ठाउँमा आउँदैन भने त्यो धार्मिक संस्थालाई बहिष्कार गर्नुपर्छ। यदि विश्व हिन्दू महासङ्घले छात्र सङ्गठनको रूपमा नेतृत्व गर्छ भने हामी आउँछौँ, काम गर्छौँ। गर्न सक्दैन भने सनातन हिन्दू मोर्चा जुन राष्ट्रव्यापी रूपमा सङ्घ संस्था मिलेर बनेको छ त्यसले विकल्प दिन्छ, तर विकल्प दिने कुरामा साथ दिनु पर्यो, साँच्चै उद्घोष गर्नु पर्यो। कास्की उदाहरण बनोस्, 75 जिल्लामा नजिर बनोस्। यो दुई दिनको भेलाले देशभरि आन्दोलनको जागरण ल्याओस्, प्रत्येक जिल्लामा भेला होस्, यसै गरी निर्णय होस्। 3 देखि 6 महिनाभित्रमा सारा जिल्लाहरूको सङ्गठन बनाऊ, सारा 75 जिल्लाबाट मान्छे निस्किन्छन्। नेपालमा के अरे काठमाडौँमा भएका सम्पूर्ण सङ्घ